महानगरले भर्खरै ताला काटिसकेको छ।
ल प्लिज तपाईँहरू आफ्नो कार्यालय सम्हाल्नु सक्नु।
Thank you sir.
महानगरका मेयर बालेन शाहलाई के भन्नुहुन्छ? उहाँले खोलिदिनु भयो तपाईँको स्कुलमा लागेको ताला।
हजुर, एकदमै धेरै धेरै धन्यवाद छ उहाँलाई।
आएर बन्द गर्ने भयो त तरिका, त्यो तरिका मिलेन नि। हामी कहाँ उजुरी पऱ्यो, हाम्रो निर्णय अनुसार हामी खोलिदिएको। उहाँहरूसँग आवश्यक छैन सल्लाह गर्ने।
अनेरा सोभियु सङ्गठन त रिसाउने होला नि तपाईँहरूसँग। अब
नियमन गर्ने कुरो गर्दाखेरि कोही रिसाउँछ खुसाउँछ, त्यो कुनै मतलब कुरो।
सरकार माओवादीकै छ, त्यसकै भातृ सङ्गठन विद्यार्थी सङ्गठन घटना घट्ने हो कि?
यो मुलुकमा तीन तहको सरकार छ भन्ने कुरो बुझ्नु पर्ला नि।
अब अन्त पनि चाबी लायो, यसै गरी राजनीति भयो भने तपाईँहरू मान्नुहुन्न, तयार हुनुहुन्न?
हामी मान्दैनौँ। अहिले पनि अर्कोमा हामी लगाएको छ भन्ने सूचना छ, हामी खोल्दैछौँ। यो हुँदैन,
विद्यालयमा राजनीति गरिनुहुन्न कुनै पनि बहानामा।
पटक्कै पाइएन। यहाँ पढ्ने पढाउने।
तपाईँको विद्यार्थी यो ठाउँमा चाहिँ राजनीति नगरिराखे राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
सङ्गठन हेर्नु त तातो रातो रगत सहितको विद्यार्थी सङ्गठन भन्छ नि त, डर लागेको छैन?
यस्तो होइन, त्यो डराउने कुरै छैन नि। हामी विद्यार्थी सङ्गठनले आएर ताला लाएर गर्ने यो राजनीति गर्ने ठाउँ चाहिँ होइन।
भनेको अहिले यो विषयमा चाहिँ मेयर बालेन्द्र शाह समक्ष पनि जानकारी थियो?
जानकारी थियो, एकदमै थियो। यो मेयरज्यूको सचिवालयबाट नै अझ हामी अलिकति सक्रिय भएर नै यता आएको हौँ। जहाँसुकै ताला लागोस्, जुनसुकै स्कुलमा ताला लागोस्, महानगर ल्याएर ताला चाहिँ फोड्छ।
महानगरले भर्खरै ताला काटिसकेको छ। विद्यालयमा कुनै पनि बहानामा राजनीति गरिनुहुन्न भन्ने महानगर प्रमुख बालेन्द्र शाहको जुन घोषणा छ, जुन उहाँको उद्देश्य छ, त्यही अनुरूप अहिले यति बेला
ल अगाडि बढौँ।
काठमाडौँ महानगरपालिकाले
ल प्लिज तपाईँहरू आफ्नो कार्यालय सम्हाल्नु सक्नु।
हस्, thank you sir.
ताला फुटाइदिनु भएछ।
आएर बन्द गर्ने भयो त तरिका, त्यो तरिका मिलेन नि। हामी कहाँ उजुरी पऱ्यो, हाम्रो निर्णय अनुसार हामी खोलिदिएको।
उजुरी परिसकेपछि विद्यार्थी सङ्गठनहरू पनि यहाँहरूसँग केही कन्ट्याक्टमा त आएको थिएन?
कोही कन्ट्याक्टमा हामी पहिला उहाँहरूसँग एकचोटि भेट भइसकेको छ। हाम्रो शिक्षाका विभागमा ताला लाउनु भएको हामीले काटेको, उहाँहरूसँग आवश्यक छैन सल्लाह गर्ने।
हजुर।
त्यो गर्ने, त्यो नियमन गर्ने हामीले निकायले गरिहाल्छ, हाम्रो शिक्षा विभागले गरिहाल्छ। प्रत्येक विद्यार्थीको सङ्गठनले गर्यो भने के हुन्छ? यो सबैले त्यो माग्ने अथोरिटी होइन नि।
अनेरा सोभियु सङ्गठन त रिसाउने होला नि तपाईँहरूसँग। अब
सत्ता
होइन, हामीले यो कोही सत्ता पक्ष रिसाउने को खुसी हुने भन्ने कुरो भएन। नियमन गर्ने कुरो गर्दाखेरि कोही रिसाउँछ खुसाउँछ, त्यो कुनै मतलब कुरो
सरकार माओवादीकै छ, त्यसकै भातृ सङ्गठन विद्यार्थी सङ्गठन अनेरा सोभियु रिसाउने होला। अब कुनै अप्रिय घटना घट्ने हो कि?
होइन। हामीले यो मुलुकमा तीन तहको सरकार छ भन्ने कुरो बुझ्नु पर्ला नि। केन्द्रीय सरकार मात्रै हो र महानगरपालिका पनि एउटा सरकार हो नि।
भनेको महानगरपालिकाभित्र विभिन्न विद्यालयमा अब अन्त पनि चाबी लायो, यसै गरी राजनीति भयो भने तपाईँहरू मान्नुहुन्न, तयार हुनुहुन्न?
हामी मान्दैनौँ। अहिले पनि अर्कोमा हामी लगाएको छ भन्ने सूचना छ, हामी खोल्दैछौँ। यो हुँदैन,
विद्यालयमा राजनीति गरिनुहुन्न कुनै पनि बहानामा।
पटक्कै पाइएन। यहाँ पढ्ने पढाउने
तर अनेरा सोभियुको माग पनि जायज होइन।
होइन।
छात्रवृत्तिका कुराहरू।
त्यो कुरा त त्यो हेर्ने निकाय त महानगरपालिका शिक्षा विभाग छँदैछ त, त्यहाँ गएर भन्नु पऱ्यो उहाँहरूले, यसले बढी लियो, यसलाई चाहिँ बढी लिनु भएन, यसो गर्नु भने त्यहाँ भन्नु पऱ्यो नि, यहाँ भनेर कहाँ हुन्छ?
हजुर हजुर।
छात्रवृत्ति नदिने स्कुलहरूलाई त तपाईँले कारवाही पनि गर्नुभएको छ।
हाम्रो लिस्टै छ त, हाम्रो लिस्टै छ त्यो, लिस्टै निकालेको छौँ हामीले त्यसो।
होइन नि।
विद्यार्थी सङ्गठन नै हो यो अखिल क्रान्तिकारी भनेको अहिलेको
विद्यार्थी सङ्गठन हो, तर तपाईँको स्कुलको सङ्गठन होइन, स्कुलभित्रको होइन, बाहिरबाट आएर।
होइन, यो विद्यार्थीभित्र बाहिरबाट आउनुभएको हो।
विशेष गरी उहाँहरूको माग चाहिँ के रहेछ?
माग चाहिँ अब उहाँले चाहिँ हाम्रो महत्त्वपूर्ण कागजातहरू माग्नु भएको छ, त्यो हामीले अब सम्बन्धित ठाउँमा बुझाउने हो, त्यहाँ बुझाइसकेका छौँ उहाँहरूलाई हामीले।
भनेको सत्तापक्षी माओवादी केन्द्रको विद्यार्थी सङ्गठन हो।
हो हो हजुर
हुन त अखिल क्रान्तिको नाममा अरू माओवादीहरू पनि छन् होइन विद्यार्थी सङ्गठन, उहाँहरू पक्का सत्तापक्षकै हो?
अरू पनि सत्तापक्ष भन्नुभयो उहाँले, मैले कुरा गर्दाखेरि सागर दा ढुङ्गाना भन्ने हो, उहाँलाई भन्नुभयो, मैले फोन पनि गरेको थिएँ, हामी सत्तापक्षको हो भन्नुभयो।
हो। हजुर।
त्यसरी सर
ब्राकेटभित्र भएपछि त्यो सत्तापक्ष।
ताला लगाउनु एउटा वास्तवमा अहिलेको परिवेशमा शैक्षिक क्षेत्रमा ताला लगाउनु एउटा राम्रो सन्देश त होइन, तर पनि यो माग हेर्नुहोस् त, छात्रवृत्तिको वितरण विवरण, शुल्क स्वीकृति विवरण होइन, भर्नाको विवरण, कर लगायतका विषयहरू, यो त वास्तवमा जायज होइन उहाँहरूको माग।
होइन, उहाँ त्यो सम्बन्धित ठाउँ होइन, होइन हामी एकदम पारदर्शी छौँ।
तपाईँहरू पारदर्शी हुनुहुन्छ यो विषयमा?
तर सम्बन्ध जसले माग्ने हो उहाँलाई दिने हो। उहाँ भोलि चारजना मान्छे कोही हुल बाँधेर आएर मलाई चाहियो भने हामी सबैले डकुमेन्ट कतिलाई दिने त? सम्बन्धित ठाउँमा हामीले डकुमेन्ट बुझाएको छौँ, त्यसमा हामीले कुनै पनि जसलाई अब हजुर आउनुभयो, अब मलाई यो लियो भने चाहिँ हामीलाई पनि त प्रिप्लान चाहियो, यो सामान हामी चाहिन्छ भन्ने कुरा गर्दाखेरि तर उहाँलाई चाहिँ हामीले दिने कुरा पनि भयो, हामी दिएन।
दिन सक्नु भएन। कति दिनको अल्टिमेटम थियो उहाँहरूको?
24 घन्टा भन्नु
24 घन्टाको है। त्यो हिसाबमा तत्काल निर्णय गरेर तत्काल आफ्नो सम्पूर्ण हस्याङ फस्याङ गर्दै चाहिँ कागजपत्र बुझाउन तपाईँहरू तयार हुनु भएन होइन?
हामी भएन, हजुर सम्बन्धित ठाउँमा हामीले बुझाइसकेका छौँ।
यो अर्थमा चाहिँ तयार हुनुहुन्छ तपाईँहरू, जस्तो कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अहिले शैक्षिक तथा स्वास्थ्य क्षेत्रमा विभिन्न किसिमका मापदण्डहरू पुरा भएका छन् कि छैनन्, छात्रवृत्ति कोटा भन्ने जुन उहाँले अनुगमन गर्दै हुनुहुन्छ नि, यसमा तयार हुनुहुन्छ तपाईँहरू?
त्यो तयार छ, त्यसमा हामी तयार छौँ।
अब गर्नुभएको थियो कि गर्दै हुनुहुन्छ?
हामीले गरेका बुझाइ पनि गरिसकेका छौँ, बुझाइसकेका पनि सकेका छौँ, सबै गरिसकेका छौँ, त्यो अनुसारको हामीले गरिसकेका छौँ।
अब जति छात्रवृत्ति कोटा हुनुपर्ने हो मापदण्डभित्रै हुनुहुन्छ तपाईँहरू, होइन?
हजुर हजुर एकदम हजुर
अब आज यो ताला खोलिँदैछ होइन,
हजुर हजुर। त्यही मैले महानगर शिक्षा विभागको प्रमुखलाई सम्पर्क गरेपछि खबर गरे पछाडि उहाँले हुन्छ ठिक छ सर, हामी पठाउँदैछौँ, तपाईँहरूले हामीले हाम्रो नै जिम्मा हो यो सबै गर्ने, हामी ताल्चा फुटाउन पठाउँछौँ र हाम्रो यहाँ स्रोत व्यक्तिलाई पनि पठाउँदैछौँ भनेर भन्ने कुरा भएअनुसार मैले एउटा लेटर पनि दिनु भन्नुभयो, त्यो लेटर तयार गरेर उहाँलाई पठाउँदैछु र त्यो अनुसारले।
खबर गर्नुभयो।
हाम्रो विद्यालयभित्र राजनीतिक विद्यार्थी राजनीतिक सङ्गठन छन् कि छैन?
छैन छैन, कोही छैन,
यो सुन्नु न, विभिन्न ठाउँमा यो सङ्गठन मात्रैको नाम नलिउँ, विभिन्न विद्यार्थी सङ्गठनहरूले चाहिँ चन्दा माग्ने पनि कुरा हुन्थ्यो विभिन्न ठाउँमा, हामी सुन्थ्यौँ विगतमा। अहिले तपाईँहरूसँग त्यस्तो पनि?
त्यस्तो छैन, त्यस्तो छैन सर। हाम्रोमा चन्दा माग्ने चाहिँ मैले चाहिँ पाएको छुइनँ। सब फोनहरू चाहिँ आइरहेको हुन्छ, अब यसो भेट्नु पऱ्यो, कुरा गर्नु पऱ्यो, तर त्यसरी चाहिँ पैसा चाहिँ माग्नु भएको चाहिँ छैन।
हजुर, यसरी विद्यार्थी सङ्गठनहरूले कहिले शिक्षकहरूलाई कालो मोसो दल्नेदेखि लिएर आफ्ना मागहरू त छँदैछन्, जायज मागहरू पनि होलान् होइन, त्यो उनीहरूलाई मात्रै आरोप लगाउने कुरा नै होइन। तर यसरी विद्यालय लगायत क्याम्पसहरूमा लगाइने तालाहरू पछिल्लो समय महानगरपालिकाले ताला फुकालिदिने, निकालिदिने अथवा विद्यार्थी यस्तो शैक्षिक सङ्गठनमा चाहिँ राजनीति हुनुहुन्न भन्ने जुन अभियान अथवा कार्यक्रम लिएर आएको छ, कस्तो लाग्छ तपाईँलाई?
यो एकदमै राम्रो कार्यक्रम हो, किनभने जस सम्बन्धित निकायले हामीलाई गर्नुपर्ने, हामीलाई हेर्ने महानगर छन्, शिक्षा विभाग हुनुहुन्छ, नगरलाई जुन स्वायत्त गरेर दिनुभएको छ त्यो उहाँहरूले उहाँको गर्ने उहाँहरूले हेर्नुपर्ने विषय हो। अब तपाईँको विद्यार्थी यो ठाउँमा चाहिँ राजनीति नगरिराखे राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई सर।
हस्
जी सर, हिजो त एक्कासी त्यसरी आएर ताला गर्दाखेरि त हामी पनि एकछिन त के हो के हो भने जस्तो भयो नि त। अहिले त एकदमै खुसी छौँ सर, thank you.
खुसी हुनुहुन्छ है।
हजुर
महानगरका मेयर बालेन शाहलाई के भन्नुहुन्छ? उहाँले खोलिदिनु भयो तपाईँको स्कुलमा लागेको ताला।
हजुर, एकदमै धेरै धेरै धन्यवाद छ उहाँलाई। सम्बन्धित निकायले नै बुझाउने हो नि त यो सबै कुराहरू त। हामीहरूसँग त यहाँ आएर एक्कासी जसले पनि माग्न सक्छ नि त यो सब कुराहरू।
हो,
त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद उहाँलाई।
भनेपछि मागिएको विवरण तपाईँहरू सम्बन्धित निकायलाई बुझाउन चाहिँ तयार हुनुहुन्छ।
हजुर, सम्बन्धित एकदमै सर।
हस्, thank you.
हजुर, हस् हस्, thank you.
हजुर,
हजुर, ताला खोल्नुभयो त तपाईँहरूले?
अब यो तालाबन्दी
विद्यार्थी सङ्गठन हेर्नु त तातो रातो रगतसहितको विद्यार्थी सङ्गठन भन्छ नि त, डर लागेको छैन?
यस्तो होइन, त्यो डराउने कुरै छैन नि। हामीले आफ्नो ठाउँमा बसेर काम गरिरहेका छौँ। अब विद्यार्थी सङ्गठनले उठाएको कति कुरा जायज होला अजायज होला त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो भन्ने कुरा चाहिँ के भने यसको नियमन गर्ने संस्था भनेको काठमाडौँ महानगर हो। काठमाडौँ महानगरको ऐन नियमावली कानुनमा बसेर जे जे काम गर्नुपर्ने हो हामीले गरिरहेका छौँ, भइ पनि रहेको छ। के गरी कुनै स्कुलले त्रुटि गरेको छ, त्यसमा दिनुपर्ने छात्रवृत्ति दिएको छैन, गर्नुपर्ने कुरा भएको छैन भने नियम कानुनमा बसेर ऐन नियममा बसेर के गर्नुपर्छ, महानगर स्कुलहरूलाई कारबाही गर्न पनि पछि हट्दैन यदि उसलाई चाहिँ कारबाही गर्न चाहिँ योग्य देख्यो भने। तर कुनै पनि एउटा विद्यार्थी सङ्गठनले आएर ताला लाएर गर्ने यो राजनीति गर्ने ठाउँ चाहिँ होइन। त्यो कुरामा महानगर एकदमै क्लियर छ। चाहे सरकारी स्कुल होस्, चाहे प्राइभेट स्कुल होस्, चाहे शिक्षा विभाग होस्, महानगरको कुनै पनि निकाय होस्, काहीँ पनि तालाबन्दी लाग्दैन। यदि यो स्कुलबाट केही त्रुटि भएको छ, कानुनी रूपमा त्रुटि भएको छ, 10% छात्रवृत्ति दिनुपर्ने काम भएको छैन भने महानगरले होइन ठुलो कारबाही गर्छ, विद्यार्थी सङ्गठनले गर्नै पर्दैन।
भनेको अहिले यो विषयमा चाहिँ मेयर बालेन्द्र शाह समक्ष पनि जानकारी थियो?
जानकारी थियो, एकदमै थियो। यो मेयरज्यूको सचिवालयबाट नै अझ हामी अलिकति सक्रिय भएर नै यता आएको हौँ। शिक्षा विभागले पनि यसमा एकदमै राम्रो भूमिका खेलेको छ। हामी के कुरामा चाहिँ हामी एकदमै मेयरज्यूको कार्यालय, मेयरज्यूको सचिवालय के कुरामा चाहिँ हामी एकदमै सिरियस छौँ भने प्राइभेट स्कुलले दिनुपर्ने छात्रवृत्ति, प्राइभेट स्कुलले गर्नुपर्ने कुरा हामी एकदमै राम्रोसँग नियमन गर्छौँ। त्यसमा कुनै पनि विद्यार्थी सङ्गठनले आएर यसरी तालाबन्दी गर्नु पर्दैन। उहाँलाई जानकारी चाहिएको थियो भने नेपालको कानुनमा बसेर, नेपालको संविधानले सूचनाको हकको अधिकार दिएकै छ, सूचनाको हक सम्बन्धी ऐन नै छ, त्यो ऐनमा बसेर उहाँले तालाबन्दी नगरिकन राम्रोसँग सूचना अधिकारीसँग, स्कुलको सूचना अधिकारीसँग सूचना मागेर गरेको भइहाल्थ्यो। यसरी आएर ताला लाउँदैमा चाहिँ त्यो कुरा हुँदैन। जहाँसुकै ताला लागोस्, जुनसुकै स्कुलमा ताला लागोस्, महानगर ल्याएर ताला चाहिँ फोड्छ।
हस्।
काठमाडौँका विभिन्न स्कुलहरूमा ताला लगाएको भन्ने कुराहरू हामीले बुझेका छौँ। खासमा यसरी ताला लगाउँदै किन हिँडिरहेको छ सत्ता पक्षकै एक समूह?
त्यो त अब हामीलाई थाहा हुने कुरा पनि भएन। उहाँहरूले माग गर्नुभएको कुरा मैले त्यता पढेँ, त्यो सबै कुरा चाहिँ महानगरले गरिरहेको कुरा नै छ। उहाँले तालाबन्दी गर्न आवश्यक देख्दैन। अब अरू जुन जुन स्कुलमा हामीलाई तालाबन्दी आएको छ भन्ने खबर आएको छ, त्यो सबै स्कुलको ताला चाहिँ हामी फोड्न हिँड्छौँ।